गाइस, आज चाहिँ किन हो रातभरि दिनभरि पुरै पानी परेको छ होइन। अहिलेसम्म पानी रोक्नलाई मानेको छैन। सो यतिखेर चाहिँ लगभग 12 बजिसकेको छ दिनको होइन। पुरै पानी परेर आम्मा यस्तो भइरहेको छु म चाहिँ। हिजो आज ठ्याक्कै भन्नुपर्दा आज म यता ललितपुरतिर छु होइन। अहिले म काठमाडौँतिर आएको छु। लगभग 20-25 दिन चाहिँ गाउँमा बसेर चाहिँ अहिले म आएको छु भनौँ न। अहिले पानी पनि सो यस्तो बबाल पानी परिरहेको छ होइन। धेरै दिन त भएको छैन, लगभग 20-25 दिन पछि म काठमाडौँ आएको छु। यता त पानी दह्रो परिरहेको रहेछ नि आजभोलि त, यस्तो पानी परेर आम्मा के गर्नु। सो यस्तै गर्नु, म अहिले यतिखेर जान लाग्छु भैँसीबारी चोकमा। के गर्नु जान्छु भने मेरो एउटा काम छ। सो गाइस, मैले चाहिँ त्यहाँ भैँसीबारी चोकमा चाहिँ लुगा सिलाउनलाई दिएको थिएँ। योभन्दा एक महिना पहिला लुगा सिलाउन दिएको थिएँ। त्यो म चाहिँ आज लुगा सिलाउनलाई लुगा लिनलाई जाँदैछु। सो लुगा चाहिँ कस्तो सिलाएछ र ठिक भयो भएन होइन, हेर्न बाँकी छ। अनि सो पानी परेर होइन, आमामा यस्तो झन् ठुलो पानी पऱ्यो यार, आमामा, ओ my god. So guys, finally म यतिखेर चाहिँ भैँसीबारीमा आइपुगेको छ। सो ललितपुरमा छु अहिले। कपाल काट्नलाई जाउँ कि भनेर सोचेँ, कमेन्ट गर्नु होला सबैजनाले कपाल काट्ने बेला भयो कि भएन होइन। सो म चाहिँ अहिले जाँदैछु भनौँ कपाल काट्नलाई, कस्तो खालको काटौँ भन्ने सोचिरहेको छु म चाहिँ कपाल चाहिँ। सो हेरौँ अब, कपाल त खासै लामो भएको जस्तो त छैन। म चाहिँ हिजो लगभग हिजो राति 5-6 बजे चाहिँ म यता भैँसीबारी आइपुगेको छु। सो अहिले भैँसीबारीमा चाहिँ मेरो पछाडि हेर्न सक्नुहुनेछ यो मन्त्री क्वार्टर। अहिले हेर्नु, यो पुरा मन्त्री क्वार्टरहरू पुरा अहिले रेडी गर्दैछ भनौँ न, पहिला जलेर। सो अहिले म भैँसीबारी आइपुगिसकेको छ। अब साथीहरू होइन, कमेन्ट गर्नु को को कहाँ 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 कहाँदेखि हेर्दै हुनुहुन्छ होइन। यो फुटबल ग्राउन्ड हो भैँसीबारी ललितपुरको। अनि यता चाहिँ मन्त्री क्वार्टर छ भित्र। सो गाडी आएर ओहो, तपाईँहरूकोतिर के कस्तो भइरहेछ आजभोलि, पानी परेको छ कि छैन, आजको मौसम के कस्तो छ, यसो कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर पानी परेको छ कि छैन होइन। यो भन्दा एउटा
फुल त्यो हाफ यो कुन चाहिँ गर्नु?
ए हाफ चाहियो, हुन्छ, दुइटै त ट्राई गर्नु पर्ला नि होइन। सो गाइज, फाइनली म चाहिँ यतिखेर फर्किँदैछु होइन, भैँसीपाटी चोकबाट फर्किँदैछु। अनि त्यही हो, कपडा लिएर चाहिँ अहिले म रुमतिर जाँदैछु। अनि सो मैले चाहिँ कपाल काटेन भनौँ न, किनभने कपाल त्यहाँ एकजना साथी थियो कि त्यहाँ कपाल काट्ने, अनि उसलाई सोध्यो अझ एक महिनापछि मात्रै काट भन्यो नि त। अनि सो त्यही भएर चाहिँ मैले आज काटेन, अनि म फर्किहालेँ भनौँ न। सो अब म रुमतिर जाँदैछु होइन। पानी पनि बल्ल अहिले एकछिन रोकिएको छ, एकछिनपछि फेरि पर्छ कि भन्ने छ। अब हेरौँ के हुन्छ। एकदम बवाल पानी परिरहेको छ। अनि आज आमा, आज बागमती खोला बढ्यो होला सायद होइन। यस्तै हो, तपाईँहरूलाई यहाँसम्मको भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला सबैजनाले। अनि यस्तै हो, यस्तो यस्तो भिडियोहरू बनाएर हुन्छु म। सबैजनाले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। यसरी नै हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला सबैजनाले होइन। यस्तै गाइज।